दार्जीलिङ पहाडको कला र सङ्गीतलाई थप सशक्त बनाउन इन्सपिरेसन म्युजिकल स्टुडियो र नादको संयुक्त तत्वावधानमा निर्मित नयाँ नेपाली म्युजिक भिडियो शहर शहर डुलि हिँडे- को दार्जीलिङ प्रेस गिल्डमा विधिवत विमोचन गरियो। नवराज निरौलाको शब्द, अनिल ठटालको सङ्गीत तथा देवराज शर्माको रेकर्डिङ रहेको यस गीतमा मान्दु कर्मकार र दीपिका गुरुङको मुख्य अभिनय रहेको छ। आधुनिक जीवनशैली र युवा पुस्ताको भावना झल्काउने यस भिडियोको प्रचार प्रसारको जिम्मेवारी किशन घतानीले सम्हालेका छन् भने यसले पहाडका साङ्गीतिक प्रतिभालाई नयाँ उचाइ दिने विश्वास निर्माण टोलीले व्यक्त गरेको छ।
यहाँ चाहिँ रेकर्डिस्ट देवराज शर्माजी है।
युट्युब च्यानल देवराज शर्मा फ्लुटको नाममा छ र त्यही च्यानलबाट नै आज 5 बजी चाहिँ यो गीतको रिलिज हुँदैछ र यो गीतको पोस्टर चाहिँ अब
शहर शहर डुलि हिँडे- को विधिवत लोकार्पण कार्यक्रम हाम्रो यो प्रेस गिल्ड मार्फत हामीले यहाँहरूलाई जनसाधारणलाई हामीले सूचित गराइरहेको छौँ।
सूचित गरायौँ।
विशेष मेरा अति प्रिय मित्र सङ्गीतकार सङ्गीत संयोजक अनिल ठटालद्वारा सङ्गीतबद्ध शहर शहर डुलि हिँडे गीतको आज प्रेस गिल्ड दार्जिलिङमा विधिवत लोकार्पण भएको घोषणा साथै यस गीतसँग आबद्ध सम्पूर्ण टोलीमा म हार्दिक बधाई व्यक्त गर्दछु।
म गायक तथा सङ्गीतकार गौतम गजमेर र विशेष गरी आज हामी यहाँ भेला हुनुभएको कारण दार्जिलिङ नाद निदादमद्वारा अनि इन्सपिरेसन म्युजिकल स्टुडियोद्वारा निर्मित आज यो गीती सङ्गालो शहर शहर डुलि हिँडे- को आज यो लोकार्पण कार्यक्रममा हामी यहाँ भेला भएका छौँ। तसर्थ गीतको बारेमा भन्नपर्दा हिजो मात्रै हाम्रा यस एल्बमका प्रचार प्रसार ज्यू हुनुहुन्छ श्री किशन घतानी सोल्टी र हिजो बेलुका मात्रै उहाँले मलाई शहर शहर डुली हिँडे गीत उहाँले आग्रह गरेर यस सुनेर केही गीतको बारेमा राखिदिनुहोस् न भनेर उहाँले आग्रह गर्नुभयो। उहाँले यसो भने यो सोल्टी अलिक यो रफ है भनेर भन्नुभयो। तर अब गीत सङ्गीत सुन्ने मान्छेलाई के रफ हो, हामी रेडियोमा पनि गीत सुन्छौँ, डिजिटलमा पनि प्रावधान नभएको गीतहरू सुन्छौँ। हामी रेडियोमा गीत सुनेर पनि हामी त्यो गीतमा केही मूल्याङ्कनहरू गर्ने कोसिस गर्छौँ। र आज मलाई एउटा कुरा भन्न लाग्यो, यो इन्सपिरेसन म्युजिकल स्टुडियो अनि नादको संयुक्त तत्त्वावधानमा यो प्रस्तुत गरिएको एल्बम म अस्ति छक्कै पनि परेँ। धेरै वर्ष बादमा मेरो आत्मीय मित्र अनिल ठटाल, उहाँ हाम्रो मित्रता आजभन्दा सायद 40 वर्षभन्दा अघिदेखिको मित्रता हो। हामी त्यस बेला दार्जिलिङमा सङ्गीतको माहौल यति राम्रो थियो, जहाँ पनि गीत सङ्गीत, गाउँ बस्ती सहर, हामी यिनै अलिकति सानो ठाउँ चेपचाप पायो भने पनि त्यहाँ गएर हामी गएर त्यहाँ गीतहरू गाउँथ्यौँ, सङ्गीत गर्थ्यौँ। यहाँ जीवन साथीको घर यिनै थानामा थियो किन यहाँ हाम्रो मेरो साथी हामी मुना मदन ब्यान्डमा थियौँ त्यति बेला। यहाँ विनय शङ्कर भाइ पनि त्यति बेला आबद्ध थिए, सानो थियो भाइ। हामी गोलघरको पछाडि पनि त्यहाँ पनि हाम्रो किसन सोल्टी हुनुहुन्थ्यो। विमल सिंहजीको घरमा हामी धेरै यसरी बैठकीहरू गर्थ्यौँ। र त्यस ताकदेखि अनिल ठटाल साथी हामी 80को दशकदेखि हामी त्यति बेला दार्जिलिङमा एउटै मञ्च थियो, सबैभन्दा ठुलो मञ्च, त्यो चाहिँ दार्जिलिङको सङ्गीत प्रतियोगिता। त्यसमा अहिले अब सङ्गीत प्रतियोगिता भन्छौँ हामी, अहिले सोर्सी भन्छ। अहिले हार्डली त्यहाँ हुन्छ होला 40जना 30जना नानीहरू आउँछन्, 12जना जस्तो नानीहरू मात्रै सेलेक्ट भएर सोर्सी हुन्छ। त्यति बेला हाम्रो टाइममा हामी 200-300जना हुन्थ्यौँ। यहाँ जीवन प्रकाश प्रधान साथी पनि त्यति बेला हामी म्युजिक कम्पिटिसनमा प्रतियोगितामा भाग लिएर चाहिँ त्यो 200-300जना उछिनेर चाहिँ प्रथम दोस्रो तेस्रो हुन्थ्यो। र त्यति बेला एकदम फेरि च्यालेन्जिङ त्यति बेला।
जो चाहिँ दार्जिलिङमा जिडिएनएसको म्युजिक कम्पिटिसनमा आएर उत्रिन्छ, उसले सफलता प्राप्त गर्छ। अनि दार्जिलिङ गभर्मेन्ट कलेजको मञ्चमा गाउनु एकदम एकदम भेरी भेरी एकदम त्यसलाई च्यालेन्जिङ थियो। त्यहाँ गएर गाएर यो त स्थापित गायक भनेर भन्थ्यो त्यति बेला। हामी त्यति बेला दार्जिलिङ गभर्मेन्ट कलेजमा गएर गेस्टको रूपमा गाउँथ्यौँ। त्यसरी नै अनिल साथी र मेरो पनि त्यति बेला हामी जिडिएनएसमा भेटघाट भएर यसरी उहाँको हामी आफ्नो साथी के छ गीत सुन्नु न, तपाईँ कम्पोजिसन के हो सुन्नु न भनेर भन्थ्यो। र विशेष म आज यस गीतको कुरा गर्न लाग्दा म सङ्गीतकार, सङ्गीत संयोजक मेरो आत्मीय मित्र अनिल ठटालको बारेमा कुरा गर्छु। He is a very multi talented person हो। उहाँ बाँसुरी वादक पनि हो, उहाँ कम्पोजर पनि हो, अनि वाद्यवादक पनि हो, अनि सङ्गीत संयोजक। अहिले हालमा उहाँ डालीमा हाम्रो ब्यान्डमा ब्यान्ड मास्टर हुनुहुन्छ। अनि र सिकेको मान्छे र अलिकति क्याटेगोरी दुईवटा हुन्छ, एउटा पाइरासी हुन्छ, एउटा म्युजिक पढेर हुन्छ। र उहाँ चाहिँ पाइरासी पनि हो, उहाँले पछि बढाएर म्युजिक अध्ययन पनि गर्यो। र मैले हिजो मात्र उहाँको गीत सुन्दाखेरि आहा यो गीत त मैले त सुनेको, मलाई त्यो गीत सुन्ने बित्तिकै चाहिँ एउटा आफ्नोपन हुन्छ नि, अनिल ठटाल भन्ने आज आइहाल्यो साथी, यसमा आफ्नोपन हुन्छ नि प्रत्येक। मैले गीत बनाएँ भने मेरो यो गीत हो, मेरो आइडेन्टिटी। जीवन प्रकाश प्रधानले कम्पोज गरेको गीत, उहाँ जीवन प्रकाशको झलक छ है भने मैले पहिले उहाँको एउटा आफ्नोपन चाहिँ पाएँ मैले। अनि विशेष गरी भन्नपर्दा यस गीतमा उहाँले जुन एरेन्जमेन्ट गरेको छ, गीत एकदमै उत्कृष्ट कम्पोजिसन। मैले कता कता सुन्दा यो गीत मैले ध्यान लगाएर सुने 3-4 पल्ट, अलिकति राग भैरवीमा अलिकति अलिअलि बेस गरेको छ, कर्डमा सम्मिश्रण गरेर बनाएको छ गीत है। एकदमै मिठो लाग्यो गीत मलाई। यो गीत हेर्दाखेरि चाहिँ कता कता गजल शैली अलिकति अलिक सुगम सङ्गीत प्रकारले नै उहाँले बनाउनु भएको छ। त्यो गीत मैले यहाँ हाम्रो नायक तथा गायक यहाँ भाइ हाम्रो मान्टु है, मान्टु कर्मकार, अनि उहाँले गाउने एकदमै राम्रो प्रयास गरेको छ, भन्दा पनि अति उत्तम असल गायक छ भाइले। त्यो गीतमा कतिवटा मुर्छनाहरू, सानो सानो मिडहरू, कता कता गमकहरू पनि मजाले गरेको छ। अनि उहाँले खोलेरै गीत गाएको छ क्या, मन्टुले पनि मन्टु नै भएर गाएको छ। किनभने हामी चाहिँ के गर्छौँ भने कसैको इमिटेसन गर्छौँ, त्यो गर्नु राम्रो पनि हो। त्यो गरेर मैले मोहम्मद रफीको गीत गाएँ, मैले नारायण गोपाल गीत गाएँ, गौतम मोहम्मद रफी जस्तै नारायण गोपाल जस्तै चाहिँ भएन होइन, त उहाँहरूबाट लिएर मेरो प्रेजेन्टेसन चाहिँ आफ्नो हुनु पऱ्यो नि त। त्यसरी नै यहाँ भाइले चाहिँ मान्टुले चाहिँ एकदमै राम्रो प्रकारले चाहिँ यो गीतलाई चाहिँ आफ्नो जो दिनुपर्ने उहाँको खुबी गायनमा, यो चाहिँ उहाँले चाहिँ एकदमै राम्रो प्रकारले गीत प्रस्तुत गर्नुभएको छ र म स्याबासी पनि दिन्छु। र भविष्यमा भाइले आएर अझै मिठा मिठा गीतहरू हामी माझ पस्कनु हुनेछ भन्ने आशा गर्छु। सायद भाइको गायन हेर्दाखेरि चाहिँ भाइले सङ्गीतमा के स्टडी गरेको छ कि त्यो गायनबाट थाहा पाउँछ। उहाँको अलिकति ओजनदार छ, अझै गर्दै जानुहोस्, यही हाम्रो शुभकामना छ। अनि हेर्दा हेर्दै भर्खरै मात्रामै हाम्रा मेरो प्रिय भाइ रेकर्डिस्ट श्री देवराज शर्मा, उहाँले जो अब रेकर्डिस्टको चाहिँ एकदम भूमिका चाहिँ एकदमै यसमा गहिरो छ, किनभने मेरो आत्मीय मित्र जीवन यहाँ प्रकाश प्रधान, उहाँको छेउमा त अब रेकर्डिङको बारेमा कुरा नगरे पनि भयो है। तर उहाँसँग हिँड्दा बस्दा चाहिँ धेरै म पनि अब अलिकति मिक्सिङ कसको हुनुपर्ने, ब्यालेन्स कतिमा राख्नुपर्ने गीत। अनि यसमा चाहिँ अनिलले चाहिँ एउटा कुरो चाहिँ खुबी चाहिँ के लाग्यो भने हामी डिभाइड अफ म्युजिक भन्छ नि, म्युजिकलाई मजाले डिभाइड गरेको छ अनि ताल पनि अलिकति भेरिएसन गरेको छ। यो मेरो भाइ उपेन्द्रले एकदमै राम्रो प्रकारले आफ्नो भूमिका निभाएको छ, भाइलाई पनि म बधाई दिन्छु। अनि बिचमा सानो पिस भए पनि हाम्रो भाइले गिटारमा क्या अमितले त्यो धेरै लामो पिसहरू बजाउनु पर्दैन नि। हामी जस्तो पुरानो गीत हेर्छौँ आवारा हुँ तर त्यतिले नै खाइदिएको छ नि त, त्यति पिसले नै खाइदिएको छ। त्यसरी नै भाइले अनि अनिलले बिचमा अलिकति एकोर्डियनको पिसहरू कता कता लगाएको छ। अनि अर्को भन्दा स्याक्सोफोनको हाम्रो जो स्याक्सोफोन वादक हुनुहुन्छ मेरो आत्मीय साथी जीवन, उहाँले पनि एकदमै मिठो प्रकारले त्यो गीतलाई चाहिँ अर्नामेन्ट्स क्या एकदम मजाले सिँगारेको छ गीतलाई चाहिँ। र म यही भन्छु, हाम्रो सम्पूर्ण टोलीलाई चाहिँ बधाई दिन चाहन्छु। अनि आज हामीमा माझ उपस्थित हुनुहुन्न शब्द रचना श्री नवराज निरौला, उहाँले पनि यो गीत एकदम धेरै राम्रो प्रकारले लेखेको छ। अनि मलाई के लाग्यो भने हामीले दार्जिलिङमा अहिले अब युगको एउटा माग हो, सबले अहिले अब आफ्नो आफ्नो प्रकारको गीतहरू गर्छन्, तर यो खालको गीत चाहिँ अब अहिले ट्रेन्ड फर्केर आउँदो रहेछ क्या। अहिले नेपालतिर पनि यो खालको गीतहरू चाहिँ धेरै ट्रेन्ड अघि बढ्दै जाँदैछ र हामीलाई यो खालको गीतहरू चाहिँ चाहिन्छ साथी, र हामीले पनि यस्तो गीतहरू निकाल्नुपर्छ, तर होइन भर्सटाइल हुनुपर्छ। तर यो खालको गीत चाहिँ धेरैले अहिले अब धेरै भुलेर जाँदैछ क्या। मान्छेले दुई लाइन गायो अलिकति छिटो पपुलर हुँ भन्ने, तर यो गीत चाहिँ म भन्छु, यो चाहिँ हामी शशी भन्छ नि, शशी पुर्णिमाको जुन पनि एकैचोटि पूर्णिमा हुँदैन, शशी टक्कै हुन्छ, त्यो टक्कै त्यसको छवि त्यो बढ्दै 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 गर्दा फुल मुन हुन्छ। यो गीतहरू चाहिँ त्यस्तै गीतहरू हो। र मलाई जहाँसम्म याद छ, मैले त भिजुअल त हेरिनँ, हाम्रो यहाँ नानी नायिकालाई पनि बधाई है, हाम्रो नयाँ गायकलाई पनि बधाई छ र सम्पूर्ण टोलीहरूलाई तपाईँलाई बधाई दिँदै मेरो भन्ने कुरो यही समाप्त गर्दछु। धन्यवाद।
नमस्कार राख्दै है, सानो कुरो मात्रै राख्न चाहन्छु। त्यो चाहिँ के कुरो भन्नेलाई चाहिँ एउटा हाम्रो म्युजिकमा अनुभव एक्सपिरियन्स कुरो मात्रै है। अब म्युजिक त त्यस्तो डरलाग्दो चाहिँ सिक्या त छैन, कोसिस गरिँदैछ। म्युजिक लभरहरू हौँ हामी। अब अहिले अघि यहाँ गौतमजीले भन्नुभयो कि 40 वर्ष अगाडिको कुरा गर्नुभयो है। हुन त सानैदेखिको म्युजिक मन पर्दै आएको, मन परेर आएको, गर्दै आएको हो। तर दार्जिलिङको अवस्था हजुरहरूलाई सबैलाई थाहै छ है। हामी जे पनि गीत गर्छौँ, कम्पोज गर्छौँ, आफै दुःख गर्छौँ, एरेन्ज गर्छौँ, आफै दुःख गर्छौँ है। अनि हामीले अब गीतहरू यसरी रिलिज गर्नु हामीलाई बहुत चर्को पनि छ, ट्यालेन्ट छ दार्जिलिङमा, हेभी ट्यालेन्ट भएकोहरू छ सबजना साथीभाइहरू। तर हाम्रो त्यस्तो स्पोन्सरहरू पनि पाइँदैन हामीले दार्जिलिङमा होइन, त्यसको स्कोपहरू पनि छैन। र मेरो सोच चाहिँ के छ भनेदेखिलाई अब म्युजिक त अब सबैले नै गर्छन्, तर अब कतिवटा अब जस्तो नेपालको गानाहरू मजाले हिट भइहाल्छ हो। अब जसमा कि यो के भन्छ, म त ढले ढले भन्ने गानाहरू अब कस्तो हिट भयो है। त्यस्तो गानाहरू कुटुमा कुटु यस्तोहरू। अन्त मेरो सोच चाहिँ मैले नेपाललाई कम्पिट गर्छु भनेको त होइन कि, मेरो सोच चाहिँ हाम्रो दार्जिलिङको म्युजिसियनहरूले पनि अलिकति फोक सङमा अलिकति ध्यान दिनुपर्छ है। फोक सङमा एकदम ध्यान दिनुपर्छ। यस्तो मोडर्न सङहरू त सबैले नै निकालिरहन्छ, किनभने फोक सङले त छिटो हुँदो रहेछ है, छिटो भाइरल हुँदो रहेछ, आकर्षित हुँदो रहेछ। किन अन्त अब नेपालले जस्तो त्यो त्यस्तो कुटुमा कुटु, यो म त ढले ढले, यो हावा चल्यो सिरिरी, कस्तो मलाई पनि मनपर्छ, भयङ्कर मनपर्छ। अन्त यस्तो गानाहरू हाम्रोहरूले पनि त यता बनाउनु सक्छ भन्ने क्या, हामी पनि त कोसिस गरौँ भन्ने विचार चाहिँ छ। कोसिस गर्न निक्लिँदैछ बिस्तारै बिस्तारै। यो त अब यो सुरुवात मात्रै भयो। अब हामी त्यस्तै प्रकारको जमर्को कसिसकेका छौँ। फोक सङहरूलाई पनि मजाले ध्यान दिने, अन्त अलिकति नयाँ स्टाइलहरू पनि ध्यान दिने होइन, सबै कुरो नयाँ नयाँ प्रकारको एउटा हामीले सोचेर एउटा गर्ने जमर्को पनि खसेको छौँ। र हाम्रो त्यही हो दार्जिलिङमा, मैले भनिहालेँ है, हाम्रो दार्जिलिङमा बहुत साह्रो छ म्युजिक गर्नु। म्युजिक गर्छ सबैजनाले, म्युजिक गर्छ, तर हाम्रोमा एकदम म्युजिकलाई अगाडि बढाउनु अलिकति हाम्रो ब्याकिङहरू पनि छैन, कसैले पुस पनि गर्दैन है। र हाम्रो बहुत दुःख छ हामीलाई, र पनि हामी यतिको कोसिस गरिरहेको छौँ, किनभने हामीलाई म्युजिक मनपर्छ, म्युजिक लभर भएको कारणले यतिको कोसिस गरिरहेको छौँ। र यहाँ हाम्रो यहाँ जीवनसाथी अब हुनुहुन्छ, उहाँ राम्रो रेकर्डिस्ट हुनुहुन्छ, एरेन्जर सबै कुरो हुनुहुन्छ है। उहाँसित पनि काम गरेकै हो मैले, पहिला बहुत काम गरेँ उहाँसित पनि। अहिले गर्दा गर्दै गर्दै आयौँ त लास्टमा त आफ्नो आफ्नो चाकरीतिर कतातिर लाग्दाखेरि हामी अलिकति बिचमा ग्याप भयो है। ग्याप भएर भन्दाखेरि म्युजिक चाहिँ आफ्नो आफ्नो छ तर गरिरहेको छौँ, तर त्यति भेटघाट हुँदैन। आज चाहिँ भेट भयो है साथी, खुसी लाग्यो है।
अनिलज्यू, यो सहर सहर डुली हिँडे जुन यो शब्द छ है, यो गीतले चाहिँ एक्चुली आम जनतालाई के मेसेज दिन चाहेको छ? यो रोमान्टिक शब्द सङ त होइन होला सायद नाम सुन्दा है, यसले चाहिँ एक्चुली यो शब्दहरूले यो तपाईँको सङ्गीत जुन यसले चाहिँ के मेसेज दिन चाहेको छ यो सहर सहर डुली हिँड्ने जुन सङ्गीत गीतले चाहिँ?
अच्छा, यसले चाहिँ के मेसेज दिन चाहेको छ भनेदेखिलाई हामीले त्यही आधारमै, त्यही फिलिङ्समै त्यस्तै स्क्रिप्ट बनाएर हामीले एउटा भिडियो सुट पनि गऱ्यौँ है। अन्त त्यसमा चाहिँ के भन्दा अब शब्दै अनुसार भनिदिनु पर्दाखेरि सर सर डुली हिँडे भिडहरू माझमा होइन, खोजी हिँडे, सरसर डुली डुली हिँडे भिडहरू माझमा खोजी हिँडे, तर पाइनँ कहीँ कतै तिमीलाई, होइन, त्यसरी भनेको छ। अन्त म के गरौँ म के गरौँ भनेको छ, जसमा कि अब उहाँको अब लभर्स चाहिँ पहिला थियो, प्रेमिकाको यादमा चाहिँ यो गीतको उयो छ।
प्रेमिकाको यादमा,
अन्त यो चाहिँ कस्तो भनेदेखिलाई अब के अब अहिलेको जमानामा भन्दा अब मोबाइलले नै काम गर्छ सबै कुरो है। अब के अरे अब त्यसमा चाहिँ अब कति अब मोबाइलले मात्रै होइन, मान्छेले मोबाइलले मात्रै खोज्नु सक्दैन, तर पनि अब त्यो गीतमा चाहिँ त्यही भनेको छ कि अब सरसर डुली है भिडहरू माझमा पाइन तिमी कतैलाई कतै खोजी हिँडे भन्ने यस्तो खालको शब्दहरू छ है। र यो मेसेज चाहिँ यही दिनु चाहेको छ कि अब उसको प्रेमिकालाई चाहिँ याद गरेको अब
प्रेमिकासित विच्छेद भए तापनि प्रेम चाहिँ उसको त्यति नै छ भन्ने एउटा दर्शाउँदैछ।
भए त त्यतिकै छ भन्ने अब होला है।
अघि नै हामीले चाल पायौँ, आज बेलुका तपाईँहरूले यो युट्युबमा अथवा देवराज, मिस्टर देवराजको पेजबाट छोड्छ भन्ने चाल पायौँ है।
हजुर हजुर,
यो गीत हेर्ने भ्युवर्सहरूलाई तपाईँ एज अ संयोजक है के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले अपिल गर्न चाहनुहुन्छ, कस्तो प्रकारले हेर्दै भन्न चाहनुहुन्छ, के भन्नु?
कस्तो भन्नुहुन्छ?
हाम्रो कोसिसलाई, हाम्रो प्रयासलाई
देवराज भन्ने
ए अच्छा अच्छा।
अब माया गरिदियोस्, हाम्रो प्रयास हो,
अब मैले अघि नै भनिहालेँ, हामीले है दार्जिलिङमा अब कति दुःख गरेर म्युजिक गर्छौँ है, र यो हामीले यतिको प्रयास गरेर यहाँसम्म आएको छौँ। अन्त मलाई पनि यही आशा लाग्छ कि यस्तै प्रकारले अब के अरे यो गीतहरू सबैले सुनेर मन पराइदिन्छ कतिको होइन
प्रतिक्रिया दियोस्, प्रतिक्रिया दियोस्। यसमा अब राम्रो पक्ष छ भने राम्रो पक्षलाई पनि भनिदिनुहोस्, अनि कुनै भुल भ्रान्ति के भएको छ भने त्यसलाई पनि भनेर चाहिँ हामीलाई अब भविष्यमा अझै राम्रो गर्ने प्रेरणा दियोस्, त्यो भन्न चाहन्छु।
भएको छ भने पनि त्यो त्यही भन्न चाहन्छु।
तपाईँको कामको विषयमा अलिकति बताइदिनु।
हजुर, लाइक कमेन्ट सेयरिङहरू चाहिँ अलिक गरिदिनु भयो भने अब हामी लोकल हौँ, हामी दार्जिलिङको हौँ, दार्जिलिङको मान्छेले हामीलाई मन पराएर अब हामीलाई प्रोत्साहन दिनुभयो भने राम्रो लाग्नेछ। तर चाहिँ के कुरा छ भने मेरो भनाइ चाहिँ के छ भने तपाईँको म्युजिक चाहिँ तपाईँको म्युजिक नै हुन्छ, त्यो पुरानो र नयाँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। म्युजिक आखिरमा तपाईँको सुरहरू त्यही नै हो, कर्ड्सहरू त्यही नै लाग्छ र म्युजिक चाहिँ के राम्रो हुन्छ कि नराम्रो हुन्छ, पुरानो र नयाँ चाहिँ सायद हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने म्युजिक म्युजिकै हो, मन पराउनेले म्युजिक तपाईँको पुरानो गानाहरू पनि अहिले पनि सुनिरहेको छ मान्छेले, नभए पुरानो पुरानो गानाहरू अहिले हराउनु पर्ने हो, तर ट्रेन्डिङमा चाहिँ पुरानो गानाहरू नै आइरहेको हुन्छ। कारण त्यसमा तपाईँको एउटा म्युजिक थियो, मान्छेले मन पराएको थियो, त्यसैले गर्दा म्युजिक चाहिँ तपाईँको नयाँ र पुरानो भन्ने चाहिँ म चाहिँ मान्दिनँ। म्युजिक चाहिँ म्युजिकै हुन्छ, राम्रो नराम्रो हुनसक्छ, त्यसको तपाईँको स्टाइल भिन्न भिन्नै हुनसक्छ, तर म्युजिक चाहिँ म्युजिक नै हो, सबैले मन पराउनै सक्छ।
म्युजिक
किनभने हामी हिन्दी फिल्म इन्डस्ट्रीतिर हेऱ्यौँ भने उहाँले कतै कता धेरै वर्ष अगाडि 70 वर्ष अगाडिको अङ्ग्रेजी गीतहरू लिएर अलिकति त्यसलाई नै अलिकति लिएर त्यही धुनलाई लिएर अर्को डाइरेक्टरले पनि फेरि त्यसलाई उल्टापल्टा गरेर त्यही गरिरहेको छ।
रिमिक्सहरू भइरहेछ,
त्यो त नयाँ नै भइरहन्छ नि त्यो गीत त। सङ्गीत चाहिँ उहाँले अब मैले भने अघि मेरो साथीको गीत त्यो पुरानो गीत भने भर्खर रेकर्ड हुँदैछ, यो जनसमक्ष त यो गीत त भर्खर आयो नि, त्यो गीत चाहिँ नयाँ हो, नयाँ नै हुन्छ।
नयाँ हो।
Thank you.
हजुर।
को नमस्ते। मेरे गुरुजी जो म्यूजिशियंस दादा और आपको और मेरा जो नायिका है और आपको भी सबको मैं यही कहना चाहता हूँ कि मैं गाना तो गाता हूँ, छोटे से ही गाता हूँ, छोटे से जब छोटा था तब से गाना गाता हूँ। मेरा पिताजी भी गाते थे, मेरा पिताजी भी पुलिस में था और पुलिस के साथ साथ मैं भी पुलिस में हूँ, मैं सर भी पुलिस में है, सर भी पुलिस में है। तो मैं भी छोटा से गाना गाता था, तो गाना तो गाता था, लेकिन मैं और एक बात है कि मैं नेपाली घर में बड़ा हुआ, नेपाली क्वार्टर में था हम लोग। तो नेपाली घर में मेरा बगल में जो था ना वो नेपाली फैमिली था, उसमें मैं बड़ा हुआ हूँ। तो नेपाली गाना से ना मेरा अभी भी देखिए मेरा वो रोंगटे खड़े हो रहे हैं। नेपाली गाना और नेपाली लोग से मेरा बहुत लगाव है। तो मुझे सर ने, मैं तो नेपाली गाना गाता था स्टेज में, थोड़ा बहुत गा लेते हैं। तो ऐसा है ना, सर ने एक दिन सुना मेरा नेपाली गाना, तो तुम तो हिंदी का साथ बांग्ला का साथ नेपाली भी अच्छे गाते हो। मैं नहीं सर, मैं कोशिश करता हूँ जो भी गाना है, नेपाली हो, आदिवासी हो, जैसा भी गाना हो, बांग्ला गाना हो, हिंदी गाना हो, मैं कोशिश करता हूँ कि अच्छा से निभाने की कोशिश करता हूँ। तो सर ने कहा मेरा एक नेपाली गाना मैं बना रहा हूँ, वो मेरा पास बहुत है, तुमको एक बार मैं ट्राई करूँगा, हाँ गाना तुमको तुम्हारा कैसा लगता है तुमको तुम्हारा वॉइस में। तो सर ने मुझे एक दिन फ़ोन किया, तब सर हम लोग का बैंड मास्टर थे, अभी भी सर को मैं गुरुजी मानता हूँ। हाँ, सर के साथ बहुत प्रोग्राम भी किया मैंने। तो सर ने एक दिन फ़ोन किया, मंजू तुम्हें ना एक मैं गाना भेजा हूँ, देखो तो तुम शूट होता है कि नहीं, तुम अगर शूट हो गया तो ये गाना तुम्हारे लिए मैं पब्लिश करूंगा, ऐसा बोला था। तो मैंने फिर गाना गा के हारमोनियम में ऐसा गाना गा के भेज दिया सर को। सर ने बोला हाँ ठीक है, थोड़ा जगह जगह में ना प्रोनाउंसिएसन जो नेपाली का होता है वो थोड़ा सुधारना पड़ेगा, वो मैं तुमको ठीक कर दूंगा। फिर सर के साथ बैठ के मैंने गाना वाना किया, तो आज आप लोगों के सामने ये गाना आया। तो थोड़ा आप लोगों से विनती है कि ये गाना थोड़ा लाइक, कमेन्ट और शेयर सब्सक्राइब जरूर कीजिएगा। ये हम लोग का सबका बहुत मेहनत का आज जो फल आप लोग ही देंगे। हाँ, और मैं ये बात कहना चाहता हूँ कि आप लोग ने कहा ना तो व्यूअर्स को क्या मैसेज देना चाहता हूँ, व्यूअर्स को ये मैसेज देना चाहता हूँ कि ये गाना में जो है ना वो ट्रेजेडी है, वो नायिका का साथ मिल नहीं हुआ। तो ये देख के आप लोग जो व्यूअर्स लोग हैं, तो जो प्रेमिका है उस लोग को मैं कहना चाहूँगा कि आप लोग धोखा मत दीजिएगा, धोखा देने से फिर ये गाना का टू बन जाएगा। हाँ, तो ये आप लोग भी धोखा मत दीजिएगा, फिर हम लोग का गाना का फिर और भी ऐसा टाइप का गाना बनने में हम लोग का असुविधा होगा, लेकिन जो प्रेमिक है ना उस लोग का असुविधा हो जाएगा। तो यही है व्यूअर्स।
इसी एल्बम से दो लाइन आप सुना दीजिए।
शहर शहर डुलि हिडे भिरहारुमा जा खोजी हिँडे, पाइन कहीँ कतै तिमीलाई, म के गरौँ भन के गरौँ।
सबैजनालाई हाम्रो न्युज च्यानलकोहरूलाई पनि धेरै धेरै नमस्कार। म दीपिका गुरुङ, नायिका यो म्युजिक भिडियोको। र म आफ्नो भ्युवर्सलाई के भन्न चाहन्छु कि हामी 5 बजी जब रिलिज गर्छौँ र हामीलाई तपाईँहरूको माया चाहिएको छ। So please like, comment, share and subscribe. Thank you.
भ्युवर्सहरूले हेर्न चाह्यो भने कहाँ गएर कताबाट हेर्नु पर्छ?
थोड़ा लाइक और शेयर और कमेंट्स और सब्सक्राइब जरूर कीजिएगा। ये
यो तपाईँहरूलाई हेर्नु मन छ भने देवराज दादाको देवराज शर्मा फ्लुटको युट्युब च्यानलमा गएर तपाईँले हेर्नु सक्नुहुन्छ।
देवराज शर्मा फ्लुट।
र please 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 like, comment, share and subscribe. Thank you.
सम्पूर्ण कलाकारलाई मेरो आन्तरिक हृदयबाट बधाई छ र विशेष यसको पूर्ण जानकारी मलाई छैन र म नाम पढेर नै भन्छु है। सर्वप्रथम म एउटा शब्दकारको नाताले शब्दकारलाई नै उपाधि दिएर है, उहाँ शब्दकार हुनुहुन्छ निरोज निरोला, उहाँलाई मेरो बधाई छ। यसरी नै नवराज निरोला है, उहाँलाई बधाई छ। यसरी नै त्यसो गायक मन्टु कर्मकार, उहाँलाई पनि बधाई छ। यसरी नै सङ्गीतकार श्री अनिल ठटाल, सङ्गीतकार अनि सङ्गीत संयोजक, उहाँलाई पनि बधाई छ। अनि रेकर्डिस्ट रहेछ हाम्रा भाइ देवराज शर्मा है, शर्मा। यसरी नै प्रचार प्रसारमा किसन धतानी र उहाँको टाइटल नाथ है, उहाँलाई पनि बधाई छ। र अन्तमा यसमा एउटा म्युजिक भिडियो बनिएको रहेछ र दुवै नायक अनि नायिका हुनुहुन्छ दीपिका गुरुङ, उहाँलाई पनि धेरै धेरै बधाई छ। र मेरो दर्शकवृन्दलाई के भन्न चाहन्छु भने हाम्रा यो कलाकारहरूले यति मिहिनेत गरेर यो चिज बनाउँछ, तपाईँहरूको सहयोग, सहायता, मेहनतलाई चाहिँ तपाईँहरूले कदर गरिदिनुहोस्। यसरी नै लाइक, कमेन्ट, सेयर गरेर यसलाई प्रोत्साहन दिनुहोस्। यही भन्दै मेरो सानो वचन यही समाप्त गर्दछु।